कागेश्वरी मनोहरा नगरपालिकाले वडा नम्बर 9 स्थित गान्धी तुलसी मेहर महिला आश्रममा आयोजना गरेको मेयरसँग ज्येष्ठ नागरिक निशुल्क विशेषज्ञ स्वास्थ्य सेवा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा ज्येष्ठ नागरिकहरूले उत्साहजनक सहभागिता जनाएका छन्। नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा शनिबार भएको कार्यक्रममा ज्येष्ठ नागरिकहरूको भीड लागेको हो। कार्यक्रममा करिब 400 जना ज्येष्ठ नागरिकले सेवा लिएका छन् भने 100 भन्दा बढीको निशुल्क स्वास्थ्य बीमा समेत गराइएको छ। नगरपालिकाले 70 वर्ष माथिका ज्येष्ठ नागरिकको लागि 1 लाख रुपैयाँसम्मको निशुल्क स्वास्थ्य बीमा गराएको हो। कार्यक्रममा सामान्य स्वास्थ्य परीक्षण, सुगर र प्रेसर, मुटु रोग परीक्षण, इसिजी र इको, हाड जोर्नी, दन्तरोग, रक्त अल्पता, फिजियोथेरापी, भिडियो एक्सरे, मनोपरामर्श, आँखा परीक्षण, चस्मा र निशुल्क औषधि वितरण गरिएको थियो। कार्यक्रममा आउन नसक्ने अशक्त र अति अशक्तहरूलाई घर घरमा पुगेर एम्बुलेन्समा ल्याई उपचार गराइएको थियो। कार्यक्रममा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की, उपप्रमुख शान्ता थापा, प्रमुख प्रशासकीय अधिकृत सागर मिश्र लगायतको सहभागिता रहेको थियो। मेयर कार्कीले नियमित स्वास्थ्य सेवा लिन असमर्थ ज्येष्ठ नागरिकलाई लक्षित गरी गत वर्षबाट यो कार्यक्रम सुरु गरिएको र प्रभावकारिता बढ्दै गएपछि सबै वडाका टोल टोल र घर घरमा पुगेर विशेषज्ञ सेवा प्रदान गरिरहेको बताउनुभयो।
मनोहरा नगरपालिकामा स्वास्थ्य सेवालाई अभिवृद्धि गर्ने उद्देश्यका साथ जो मानिसहरू घरमा नियमित रूपमा स्वास्थ्य सेवा लिनलाई चाहिँ असमर्थ छन्, त्यो समूहहरूलाई कसरी स्वास्थ्य सेवा पुर्याउने भन्ने कुरामा कागेश्वरी मनोहरा नगरपालिका पछिल्लो जनप्रतिनिधिहरूले छलफल गर्दाखेरि ज्येष्ठ नागरिकहरू त्यो समूहभित्र पर्नुहुन्छ, जसले समस्याहरू पनि धेरै उमेर सँगसँगै बढ्दै जाने स्वास्थ्य समस्याहरू, तर नियमित त्यो स्वास्थ्य सेवा पनि नपाउने एउटा समूहभित्र उहाँहरू पर्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई यो घर घरमै टोल टोलमै यो स्वास्थ्य सेवा चाहिँ विशेषज्ञहरू सहितको पुर्याउने उद्देश्यका साथ ज्येष्ठ मेयरसँग ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रम यो कागेश्वरी मनोहरा नगरपालिकाले गत वर्षदेखि सुरु गरिरहेको छ। हरेक वडामा हामी यसलाई सञ्चालन गरिरहेका छौँ। गत वर्ष हामीले 3000 भन्दा बढी ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा दिँदा उहाँहरूलाई धेरै नै एउटा चाहिँ रोगको पहिचान गर्न र स्वास्थ्य सेवा प्राप्त गर्न चाहिँ सुविधा भएको हामीले चाहिँ पायौँ र त्यसैलाई अझ बढी इफेक्टिभ ढङ्गले सञ्चालन गर्न अहिले सबै स्वास्थ्य सेवासहित हामी ल्याबको सुविधा यही छ, इको, इसिजी, भिडियो एक्सरे लगायतका स्वास्थ्य सेवा यही छन्, विशेषज्ञ डाक्टरहरू यही हुनुहुन्छ। यो सेवा दिएर चाहिँ आज पनि यहाँ उत्साहजनक ढङ्गले स्वास्थ्य सेवा लिइसक्नु भएको मैले जानकारी पाएँ। यसले मलाई अझ बढी खुसी बनाएको छ कि हामीले जे लक्ष्यका लागि यो कार्यक्रम गरेको त्यसले यो लक्ष्य भेट्ने गरी काम गरिरहेको छ। यसको प्रभावकारिता देखेर हामी यसलाई अझ बढी विशिष्टकृत ढङ्गले यसलाई चाहिँ विस्तार गर्ने सोचमा चाहिँ हामी रहेका छौँ।
कार्यक्रममा वडाध्यक्ष अनिल थापा सहित जनप्रतिनिधिहरू, टोल सुधार समितिका प्रतिनिधिहरू, महिला समूहहरू र महिला स्वयंसेविकाहरूले सक्रियताका साथमा सहभागी भई ज्येष्ठ नागरिकको सेवालाई सहज बनाउनु भएको थियो। वडाध्यक्ष थापाले सबैको सहयोगमा कार्यक्रम भव्य रूपमा सफल भएको र ज्येष्ठ नागरिकहरूले उत्साहजनक सहभागिता जनाएको बताउनुभयो।
एउटा मात्र लक्ष्य छ कि हाम्रो कागेश्वरी मनोहरामा कोही पनि स्वास्थ्यसँग चाहिँ वञ्चित नहोस्, सबैको स्वास्थ्य राम्रो हुनुपर्छ। हाम्रो र मेयर साहबको सबैको चाहिने चाहना त्यही छ।
नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख तुलजा लामाले परीक्षण गराएका मध्ये धेरैलाई हाड जोर्नी र आँखाको समस्या पाइएकाले उनीहरूको मुलपानी नगर अस्पतालमा निशुल्क उपचार गराइने बताउनुभयो।
चाहिँ आँखामा चाहिँ अहिले 34 जनालाई चाहिँ क्याटरेक्ट देखिएको छ, जसको चाहिँ हामीले व्यवस्थापन नेपाल आँखा अस्पतालसँग मिलेर, त्रिपुरेश्वर आँखा अस्पतालसँग मिलेर चाहिँ यही मुलपानी अस्पतालमा नै जति सक्दो छिटो अपरेसन चाहिँ फ्रीमा नगरपालिकाले जिम्मेवारी लिएर गराउनतिर लागेको छौँ भने धेरै जस्तो बुढाबुढीहरूको चाहिँ हाड जोड्नेको समस्याहरू छ, जसलाई चाहिँ फिजियो आवश्यकता छ। त्यसको पनि हामीले फिजियो चाहिँ मुलपानी अस्पतालबाट नै एलपोस्टमा चाहिँ स्टाफ मतलब फिजियोथेरापिस्ट पठाएर चाहिँ कन्टिन्यू गराउने प्लान पनि गरेको छौँ भने हामीले आज चाहिँ नयाँ एउटा सेवा राखेको थियौँ, जसमा चाहिँ हेमोग्लोबिन एनिमिया रक्त अल्पता टेस्ट गरेको छौँ। त्यसमा चाहिँ साह्रै खुसी लागेको छ। जति पनि हामीले 200 जना 211 जनाको चाहिँ हेमोग्लोबिन टेस्ट गर्दाखेरि उहाँहरूको चाहिँ एकदमै शरीरको रगत चाहिँ एकदमै ठिक छ, त्यो एउटा चाहिँ समस्या देखिएन। तर आँखाको समस्या धेरै छ, दाँतको समस्या छ उहाँहरूलाई, इसिजीहरू मुटुकोमा पनि समस्या भेटिएको छ, जसमा चाहिँ हामीले सक्ने हामीले गर्छौँ, मुलपानी अस्पतालबाट नसक्नेलाई गङ्गालाल अस्पतालमा पनि रेफर गरेको छ।
शिविरमा सहभागी ज्येष्ठ नागरिकहरूले एकै थलोमा सबै सेवाहरू निशुल्क रूपमा पाउँदा खुसी व्यक्त गरेका छन्। उनीहरूले यस्ता कार्यक्रम नियमित रूपमा गर्न पनि आग्रह गरेका छन्।
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो यो धेरै राम्रो, धेरै राम्रो, बुढाबुढीको लागि धेरै अति उत्तम।
यो कार्यक्रम।
ठिक छ, बेस छ, बेस छ नि, राम्रो छ।
यो हामीलाई चाहिँ पत्रै पनि आएको थियो, यो ज्येष्ठ नागरिक समाज छ हनुमान मन्दिरमा, त्यो हिजो हामीले सर्कुलर पनि गरिदिएका हौँ र यो नयाँ कार्यक्रम हो। मेयरसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम यो भएको थिएन, यसपालि भयो। तर धेरैवटा शाखाहरू, धेरैवटा जाँच पडतालहरू हुने रहेछ। यो देख्दाखेरिमा धेरै खुसी पनि लाग्यो, किनभने यस्तो कार्यक्रमहरू हुँदाखेरि मान्छेलाई दुःख भएन, एरियाभित्रको मान्छेहरू त यहाँ क्लोज हुनुभयो, आउनुभयो।
स्थापनामा खटिनु भएको स्थानीय किरण शिवाकोटीले मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रमले ज्येष्ठ नागरिकहरू उत्साहित भएको बताउनुभयो।
वृद्धहरू मेयरको उपस्थितिमा, वडा अध्यक्षको उपस्थितिमा, यहाँका सम्पूर्ण अग्रज महानुभावको उपस्थितिमा उपचार गर्न पाउँदा असाध्यै खुसी हुनुभएको छ।
वडा नम्बर 9 मा मेलमिलाप समितिको संयोजक समेत रहनुभएका लोकेन्द्र बस्नेत कार्यक्रमको लागि पूर्व तयारी राम्रो भएकाले सोचे भन्दा धेरै सहभागी भएको बताउनुभयो।
यो आजको कार्यक्रमलाई चाहिँ यो चाहिँ अब कागेश्वरी मनोहरा नगरपालिका र स्वास्थ्य शाखाबाट आयोजना गरेको कार्यक्रमलाई चाहिँ हामी यो 3-4 दिन अगाडिदेखि नै चाहिँ मिटिङहरू बसिवरी हामी यहाँका चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले कसरी चाहिँ उपलब्ध गराउन सक्ने, के गरी चाहिँ वृद्धहरूलाई कसरी चाहिँ यहाँ ल्याउने, एम्बुलेन्सको व्यवस्था के गर्ने भनेर हामी 2-4 दिनदेखि मिटिङ गरिँदै पनि थियौँ र हामीले चाहिँ टार्गेट 300-400 को चाहिँ टार्गेट गरेका थियौँ र हामीले सोचेको भन्दा पनि आज ज्येष्ठ नागरिक धेरै आइदिनु भयो।